अनि दाइ, ब्यान्डमा त अब सक्सेस बवाल थियो होइन, अनि तपाईँको सोलो करियर पनि बवालै छ। अनि तपाईँको अब तपाईँ त सोलोमा पनि हङकङ पनि, हङकङ त हो नि होइन?
गएँ, हङकङमा दुईचोटि गएँ सोलो चाहिँ। हङकङ गएँ, दुबई दुई तिन चारचोटि गएँ सोलो, अस्ट्रेलिया दुईचोटि हो कि तिनचोटि भयो होला सोलो चाहिँ। अनि कोरिया गएँ, इन्डिया गएँ।
अनि कोरियामा चाहिँ दाइ
युके नि गएँ नि भोलि, युके र
युएस पनि जानुभयो?
युएस पनि गएँ।
अनि कोरियामा चाहिँ के भएको?
कोरियामा चाहिँ के भएको भन्दाखेरि त्यही त्यो अवतारी मान्छे परेको, म कहिले नरिसाउने मान्छे, ठ्याक्क अब आमाको गाली दियो, यतापट्टि स्टेज चढ्नु अगाडि बुद्धको त्यो अन्त्येष्टि हेरेर साइको भएर स्टेज चढेको होइन। अब you know how it feels हुन्छ नि, आफू वियोगमा दुःखमा भइरहेको बेलामा गएर मान्छेहरूलाई नचाउनु पर्ने छ, उनीहरूलाई एन्टरटेन गर्नुपर्ने छ, गरिरहेको ल त्यो कुरा पनि गरिरहेको।
थाहा छ।
ठ्याक्क सेकेन्ड लास्ट सङमा चाहिँ दुईजना मान्छेले चाहिँ मलाई हेरेर आमाको गाली दिइरहेको क्या, झनक्क भयो क्या। त्यसपछि त अब त्यो झनक्क भयो होइन। अब म त्यतिखेर त्यो वाला सिचुएसन नभएको भए चाहिँ त्यो मान्छेलाई म दरू त्यहाँ मिम बनाउँथेँ होला क्या म त्यतिखेर होइन, तँलाई थाहा छ नि म कस्तो ट्रोल गर्थेँ होला होइन। तर एकैचोटि अब आमाको गाली सुन्यो, अनि त्यसपछि अब त्यो लाइक अ नर्मल म्यान हुन्छ नि, अब आमाको गाली दिएपछि कसलाई चाहिँ राम्रो लाग्छ त्यो।
हो नि। अनि तपाईँले बुद्धको कुरा निकाल्नु भयो नि, मलाई थाहा छ हुन्छ नि, अब त्यो अहिलेको जेनेरेसनलाई त थाहा छैन होला, तपाईँले लिएर हिँड्नु भएको थियो नि त कन्सर्टहरूमा पहिला, तपाईँले त्यो स्पेस दिएर।
त्यसको फर्स्टमा चाहिँ मैले तँलाई त्यो अलायन्स फौसेमा देखेको थियो, त्यो निर्णयवाला इभेन्टमा।
हामी पनि
त्यसपछि चाहिँ I think मेरो यतापट्टि मोक्षमा सो थियो क्या, त्यो फिन्जोकहरूले गरेको इभेन्ट थियो। तिनीहरू फिन्जोकको कम्पनीको नाम भुलेँ मैले, के पो थियो, जो फिन्जोकहरूले सो गरेको थियो नि, त्यसमा चाहिँ अनि मेरो एउटा गीतमा चाहिँ मैले यामलाई राखेको थिएँ, फिचर गरेको थिएँ। अनि आइज नि त पनि भनेर मैले त्यसलाई बोलाएको थिएँ। That was his first performance with me. अनि त्यसपछि चाहिँ स्टार्टेड डुइङ his music.
त्यस बनेपा पनि जानुभएको थियो होला तपाईँहरू?
अँ, बनेपामा गऱ्यो, बुटवलमा, त्यो मैले त धेरै गरेँ नि। त्यसको त्यो के अरे एल्बम रिलिजको इभेन्टमा बिजोग भएको थियो, पानी परेर के के भएर। त्यसको लागि त्यो धरानमा हाम्रो डिजे बाबा सरल प्रोलाई भनेर त्यसको इभेन्ट चाहिँ मिलायो। सबभन्दा सक्सेसफुल चाहिँ धरानमा भयो क्या त्यसको। जेक्सोलसँग गएको थियौँ हामी, जेक्सोल, बुद्ध, म, अनि त्यो एउटा के स्कुलमा थियो, पेनड्राइभ खोजायो खोजेँ कि पेनड्राइभ हरायो भनेर होइन, निरल थियो कि त्यतिखेर।
ए निरल,
ट्र्याकले सब त्यहाँ छ कि पेनड्राइभ हरायो भनेर पुरा होटल सोटल खोज्यो, मेरै गोजीमा। Yo, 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 it's your boy L double O to that motherfucking REY. And y'all are watching Sarkarसँग Shanibar.